ओम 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 ओम। आउनुहोस्, हामीहरू बृहदारण्यकोपनिषदको आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम् अनुसंजरेत् यो मन्त्रलाई आधार बनाएर विद्यारण्य स्वामीजीले पञ्चदशीको तृप्तिदीप प्रकरणमा जो विचार राख्नु भएको छ त्यो विचारलाई नै विचार गर्दै आइरहेका छौँ। त्यही विचारलाई अगाडि बढौँ। यहाँ जो प्रसङ्ग चलिरहेको छ, पहिले परोक्ष ज्ञान हुन्छ, त्यो श्रुति विचार गरेपछि त्यो अपरोक्ष ज्ञान हुन्छ। सुरुमा श्रुति श्रवण गर्दाखेरि परोक्ष ज्ञान हुन्छ, किन्तु त्यही श्रुतिको विचार गर्दै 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 जाँदाखेरि त्यसैबाट, त्यो श्रुतिबाट नै अपरोक्ष ज्ञान हुन्छ, अरूबाट हुँदैन। त्यसको लागि के चाहियो? बिल्कुल श्रुतिवाक्यको नै श्रवण गर्नु पर्यो। श्रोतव्यः श्रुतिवाक्येभ्यो, अर्थात् श्रवण के को गर्ने त? श्रुतिवाक्यको गर्ने, वेदको गर्ने, उपनिषद वाक्यको गर्ने। त्यस कारणले त्यसबाट परोक्ष ज्ञान पनि हुन्छ, अब अपरोक्ष ज्ञान पनि हुन्छ। हुन चाहिँ यसमा विवाद छ। विवरणाचार्यहरू भन्छन् त्यो श्रवणबाट अपरोक्ष ज्ञान नै हुन्छ, मनन निध्यासनले त्यो परिपक्व हुन्छ। किन्तु त्यो भामतीकार भन्नुहुन्छ पहिले श्रवणबाट परोक्ष ज्ञान हुन्छ, निध्यासनबाट नै अपरोक्ष ज्ञान हुन्छ। अर्थात् त्यो निध्यासन नगरिकन अपरोक्ष ज्ञान हुँदैन। यहाँ चाहिँ कुरो आएको छ कि विचार गरेपछि हुन्छ, विचार नगरिकन अपरोक्ष ज्ञान हुँदै हुँदैन। त्यसकारणले त्यो विचार गर्नुपर्छ। विचार चाहिँ हामीहरूको के छ भने श्रुतिवाक्यको विचार गर्नु पर्यो, अरू विचार गर्नु हुँदैन है, अरू विचार त भइरहेको छ। श्रुतिवाक्यको विचार गर्नु पर्यो, त्यो पहिले परिपक्व हुनु पर्यो, त्यो भावमा स्थित रहनु पर्यो। त्यस पछाडि के हुन्छ? जसरी भनौँ न, कसैले त्यो दही जमाउनको लागि दुधलाई हल्लाइरह्यो भने, त्यो जामुन हालेर पनि हल्लायो भने त्यो गाढोपन हुन्छ त? हुँदैन। पातलो पातलो दही होला अरे, ल चलाइरह्यो, कोही मसिनै लगायो, त्यो कति कसरी चलाउने, मसिन लगायो भने त्यो गाढोपन हुँदैन। अर्थात् त्यो एउटा दहीमा हुन्छ, द्रवता हुँदैन, कठोरता हुन्छ। त्यो दुधको अपेक्षाले कठोर हुन्छ, जमेको हुन्छ भनौँ, जमेको हुन्छ, त्यो जम्दैन। त्यसमा त्यसलाई नहलाइकन राख्यो भने के हुन्छ? जम्छ नि। त्यसै गरी त्यो ज्ञानलाई पनि जमाउनु पर्यो। ज्ञानलाई जमायो भने त्यो अपरोक्ष ज्ञान हुन्छ। अर्थात् त्यो ज्ञानलाई चाहिँ के छ? जमाउनु पर्छ, अर्थात् दृढ गर्नुपर्छ। त्यसलाई दृढ गर्ने कुरो त्यो हो। अरू अरू विचारमा लागिरह्यो भने, श्रुतिवाक्यको विचार गरेन भने त्यो दृढ हुँदैन। जसलाई हुन्छ त्यसलाई निषेध गर्न सकिन्न, अधिकांशलाई हुँदैन। त्यस कारणले आफ्नो स्थितिले विचार गर्नुपर्छ, श्रुतिवाक्यको नै विचार गर्नुपर्छ। यो प्रसङ्गलाई त्यो स्वामी विद्यारण्य स्वामीजीले तैत्तिरीय उपनिषदको भृगुवल्लीको त्यो भृगु नामक पुत्र थियो, वरुण नामक पिता हुनुहुन्थ्यो। भृगु चाहिँ पिताको पासमा गएर भन्नुभयो कि मलाई ब्रह्मको उपदेश दिनुहोस्, अधीहि भगवो ब्रह्मविद्येति, अर्थात् मलाई के छ पढाउनुहोस्, ब्रह्मविद्याको पढाउनुहोस्, मलाई ब्रह्मको उपदेश दिनुहोस् भनेर प्रश्न गर्नुभयो। अर्थात् प्रश्न नगरिकन त्यो तत्त्वलाई बताइँदैन। त्यो ज्ञाताको पासमा, जानकारको पासमा गएर त्यो प्रश्न गर्नुपर्छ, परमात्माको विषयमा प्रश्न गर्नुपर्छ, आत्माको विषयमा प्रश्न गर्नुपर्छ, अध्यात्मको विषयमा प्रश्न गर्नुपर्छ। यो लौकिक हो वार्तामा लाग्नु हुँदैन। त्यो किन त्यो ज्ञाताको पासमा गएर त्यो गर्नु पर्यो। तिनीहरू त्यसका ऊ छन्, जिम्मा नै लगाएका छन्। त्यस कारणले उनीहरूको पासमा गएर त्यो प्रश्न गर्नुपर्छ। त्यो उपनिषदमा ठाउँ ठाउँमा त्यही देखिन्छ। त्यसमा चाहिँ के छ भनेदेखि यदि आफूलाई के सन्देह भयो भने ज्ञाताको पासमा गएर त्यो सन्देह राख्दाखेरि के हुन्छ? त्यो सन्देह निवृत्त हुन्छ। अर्को चाहिँ अब मलाई सन्देह छैन, त्यो विचार गर्ने किन गर्ने त, यो पनि आउँछ, मलाई सन्देह छैन अरे ल। यदि त्यो के छ भनेदेखि परिपक्व विचार भएको छ भने केही कुरो छैन, किन्तु यदि त्यो विचार छोड्यो भने त्यो के हुन्छ? त्यो दृढ हुन सक्दैन। अरू विचार आउन सक्छ नि, हामीहरू किन गर्छौँ त, हजुरहरू किन गर्नुहुन्छ त भनेदेखि अरू विचार नआओस्, अर्थात् केवल त्यो शास्त्रको विचार होस्, परमात्माको विचार होस्। अधिकांश हामीहरूको यही छ अब के छ भनेदेखि अरू विचारै नआओस्। त्यो अरू विचार हटाउनु कसरी हटाउने छ? त्यो शास्त्र विचार गरेर, आत्मप्रतिपादक शास्त्र विचार गरेर त्यो के हुन्छ? अरू विचार हट्छ, नत्र भने त्यो आइहाल्छ। त्यसले के छ भनेदेखि यहाँ पनि भृगु पिताको पासमा गएर प्रश्न गर्नुहुन्छ कि मलाई अधि भगवो ब्रह्मेति, मलाई ब्रह्मको उपदेश दिनुहोस् भनेर भन्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भने ब्रह्मको हो ज्ञान चाहिँ परोक्ष ज्ञान गराइदिनु भयो। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयत्य संविशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्म इत्यादि भन्नुभयो। भनेपछि के भनेदेखि अब कसरी जान्ने त? त्यसमा चाहिँ त्यो वास्तवमा त्यो अब यसमा पनि के यो चाहिँ पहिलेमा आएको छ है, त्यो त्यसमा चाहिँ वास्तवमा तपसा ब्रह्म विजिज्ञासस्व, किन्तु उहाँले भन्नुभयो कि तपस्याद्वारा ब्रह्मलाई जान, त्यो कहाँ, त्यो तपस्या भने विचारात्मक तपस्या, ज्ञानात्मक विचारात्मक तप, त्यो वास्तवमा क्षेत्र बताइदिनु भयो। अन्न, प्राण, मन, बुद्धि इत्यादि क्षेत्रलाई बताएर त्यो के गर्यो भने त्यो गयो, एकान्तमा गयो। एकान्तमा गएर के गर्यो भनेदेखि त्यसले त्यो वास्तवमा त्यो आत्मतत्व आत्मसात गर्यो। कसरी भयो त? विचारबाट भयो। विचार नगरी हुँदैन। अविचार कृतो बन्ध विचार निवर्तते। अविचारबाट नै बधेका छौँ, विचारबाट नै बन्धन निवृत्त हुन्छ, विचारै गर्नुपर्छ। अर्थात् यह जो अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यसमा आत्मबुद्धि भइरहेको छ। यो आत्मा हो कि होइन जसले विचार गर्छ। अहिले विचार नगर्दाखेरि त्यो आत्मै बुद्धि भइरहेको छ। अन्नमय मतलब देह, देह नै आत्मा हो, प्राणै आत्मा हो, इन्द्रिय नै आत्मा हो, मन नै आत्मा हो, बुद्धि नै आत्मा हो, यस्तो यस्तो बुद्धि भइरहेको छ। जसले विचार गर्छ, विचार गरेपछि के हुन्छ? ओहो, यो त आत्मा होइन रहेछ है, म त भ्रममा परेको रहेछु, अहिलेसम्म भ्रममा रहेछु, यो त आत्मा होइन रहेछ। यसलाई चलाउने, यसलाई प्रकाशित गर्ने, यसलाई सत्ता दिने, कहिले पनि व्यभिचारित नहुने, अभाव नहुने त्यो मेरो स्वरूप रहेछ। त्यसरी त्यो जान्छ विचार गरेपछि। यिनीहरू त के छ? भौतिक छ, स्थूल शरीर भूतबाट बनेको छ। त्यसै गरेर अरू पनि भौतिकै छन्। स्थूल शरीर, सूक्ष्म शरीर, त्यो कारण शरीर के छ? मतलब वास्तवमा मायाको कार्य छ, भूत छ। त्यस कारणले यो म होइन भनेर त्यसले के गर्यो भनेदेखि त्यसबाट अलग गरेर जान्यो। त्यो अर्थ आफ्नो स्वरूपलाई जान्यो। आफ्नो स्वरूपलाई जानेपछि के छ? त्यो प्रत्येक आत्मा रूपले नै त्यसलाई ब्रह्मलाई जान्यो। अर्थात् त्यो वास्तवमा त्यो अनात्मामा भएको आत्मबुद्धिलाई हटाएपछि आत्मामा नै आत्मबुद्धि हुन्छ। अर्थात् किन पहिले त भ्रम थियो, म यो भनेर अहम भनेको शरीर नै म हो, सब जान्छन्, शरीरलाई त यहीँ छोडेर जानुपर्छ भन्छन् पनि, तर पनि त्यो शरीरमा आत्मबुद्धि भइरहेको छ। त्यसै गरेर अरू अरूमा पनि त्यसमा विचार गरेर मात्र हट्छ, विचार नगरिकन हट्दैन। अब त्यही त्यसमा के छ भनेदेखि अब यहाँ अगाडि बढ्छ। अब क्या छ, के भन्छ भनेदेखि यहाँ जो भृगुवल्लीमा वरुणले आफ्नो छोरो भृगुलाई तिमी ब्रह्म हो भनेर बताउनु भएन। अब नबताउँदाखेरि त्यसले आफूलाई कसरी ब्रह्मरूपले जान्यो त, कसरी अपरोक्ष गर्यो त? अर्थात् जो आत्मा व्यक्तिलाई त्यो ब्रह्मले कसरी उल्लेख गर्यो त? यहाँ त बताएकै छैन, नबताइकन कसरी जान्यो त? अर्थात् यहाँ बताएको छ कि क्षेत्र बताइएको थियो, ठाउँ बताइएको थियो, अर्थात् देहमा तिमी त्यसलाई जान, ब्रह्मलाई जान भन्यो भनेदेखि त्यसले विचार गर्दै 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 गएपछि के गर्थ्यो, यो देह त ब्रह्म हुन सक्दैन, किन? परिवर्तनशील छ, विनाशी छ, जन्मरणवाला छ, षड्भाव विकारवाला छ, जायते अस्ति वर्तते विपरिणमते अपेक्षयते विनश्यति वाला छ, यो त हुन सक्दैन। एउटा निर्विकार छ, निर्विकार तत्त्व म हुँ। अर्थात् व्यावृत्तमानेषु यद अनुवर्तते तत्तेभ्यो भिन्न, यसमा व्यावर्तन भइरहेको छ, परिवर्तन भइरहेको छ, एउटा तत्त्व परिवर्तन भएकै छैन। त्यो के हो? त्यो हाम्रो आत्मा हो, अहम हो। अर्थात् अहमको परिवर्तन भएकै छैन। किन्तु हामीहरू त्यो अहमलाई, आत्मालाई के गरेका छौँ? सबसँग मिलाएर परिवर्तन जस्तो लागिरहेको छ। विचार नगरुन्जेल त्यसमा परिवर्तन भइरहेको छ यस्तो लाग्छ, किन्तु त्यसमा बिल्कुल परिवर्तन छैन। बचपनमा जो म थिइनँ अहिले पनि त्यही म छु। के फरक हुनुभयो त के हो? हामीहरू भन्छौँ फरक भयो हजुर। त्यो हो बचपनको अहम कस्तो थियो, जो खाए पनि पच्ने। अब त्यसमा चाहिँ के छ भनेदेखि कसैले पिट्यो त्यो रोने, त्यस पछाडि के मतलब नहुने, अलि त्यो देर पछि के छ त्यो सब बिर्सिने। अहिले त कसैले के सुनाइदियो भने त्यो बिर्सिँदै बिर्सिँदैन। अब त्यसमा चाहिँ के छ भनेदेखि पहिलेको शरीर कस्तो प्रेम गर्थे सबले, अहिले त के छ, ए खा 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 गर्छ यो बुढो भनेर यसो भन्छन्, के हो? अब त्यसबाट के छ, अब शरीरको धर्मलाई लिएर यो व्यवहार भइरहेको छ। पहिले शरीर कस्तो थियो, अर्थात् एकदम कोमल थियो, जो पनि खाए पच्ने थियो। अर्को चाहिँ के थियो भनेदेखि त्यो शोक हुँदैन थियो, खेलमै जान्थ्यो। खेल्नु पायो भने, हाम्रो बच्चाहरूलाई खेल्नु पायो भने बास भइहाल्यो, अरू होस् नहोस्, अर्को चाहिँ उनीहरूको खेल्ने समय हुन्छ नि, खेल्ने समयमा केही काम लगायो भने त ल यो समयमा कोही काम गर्ने हो त, त्यो के छ भनेदेखि यो त खेल्ने समय हो, अर्थात् कसरत गर्ने दृष्टि छैन। अरू काम गर्दाखेरि नि त कसरत हुन्छ शरीरमा, त्यो हो व्यायाम हुन्छ। अरू चाहिँ के छ भनेदेखि यदि तिनीहरूलाई यदि लगाइदियो भने ल सन्ध्याको समयमा गर नि त भन्दाखेरि यो त ठिक छ भने, अर्थात् त्यसको महत्त्व बुद्धि भएन। अर्थात् बचपन त के छ, खेल्न लाग्छ, अब त्यसमा ठिक छ, शरीरको लागि त्यो पनि आवश्यकता छ। अर्थात् व्यायाम नगरिकन त्यो शरीर कस्तो पुष्ट हुँदैन, अर्थात् रोग इत्यादिको आक्रमण हुन्छ, त्यसको लागि त्यो पनि आवश्यकता छ। अब त्यसमा चाहिँ के छ, किन्तु त्यो खेल्नेदेखि अरू चिन्ता हुँदैन, वृद्ध अवस्थामा चिन्ता हुन्छ। अर्थात् त्यसमा हुँदाखेरि ठिक छ, अरू सब परिवर्तन, किन्तु आत्मामा परिवर्तन भएकै छैन। जुन म उत्पन्न भएको थिएँ त्यो नै म अहिले छु, सब बदलियो। बदलिँदाखेरि पनि एउटा तत्त्व जो आत्मतत्त्व बदलेको छैन। अब आत्मतत्त्व विज्ञान अशोधित आत्मा त भिन्न भिन्न छ, एउटा शोधित आत्मा, नबदल्ने आत्मा, अर्थात् त्यो एउटा छ। बचपनमा खेलमा मस्त रहने, युवावस्थामा अर्थात् काम वासनामा मस्त रहने, और वृद्ध अवस्थामा चिन्तामा रहने, त्यो पनि चिन्ता सताउँछ है, वृद्धहरूलाई चिन्ता सताउँछ। जवानीमा के हुन्छ, चिन्तै हुँदैन। जब वृद्ध अवस्था के होला के होला, यदि हामीहरू हो यहाँ घरबाट छोडेर गयौँ भने, देवघाटमा गयौँ भने कसले के गर्ला, बुढापामा के होला आदि आदि हुन्छ नि। अर्थात् त्यो परमात्मामा विश्वास भएन। परमात्मा विश्वास भयो भने केही चिन्ता हुँदैन, मेरो त परमात्मा हुनुहुन्छ, मैले त के आफ्नो पुरुषार्थ गर्नुपर्छ, अब शरीर जस्तो हुन्छ हुन्छ।
त्यो चाहिँ एकदम निश्चिन्त परमात्माको शरणागत भयो भने मात्र त्यो गर्न सक्छ। अर्थात् यसमा के छ, सबै बदलिने चिज छ, एउटा आत्मतत्त्व बदलिँदैन, त्यो हाम्रो आत्मा म हो। अब त्यसमा चाहिँ के छ भनेदेखि मको चाहिँ ठिक छ, त्यसले त्यो ज्ञान भएकै छ, सबलाई ज्ञान भएको छ, किन्तु त्यो नै ब्रह्म कसरी जान्ने त? स्थल बताइदिनु भयो, थल बताइदिनु भयो। विचार के गर्छन् भनेदेखि त्यो विचार गरेर त्यो आफ्नो त्यो ब्रह्मतत्त्व स्वरूप आत्मालाई अलग गरेर जान्छन्। यो कुरो आउँदैछ। यो भृगुवल्लीको प्रकरणमा त्वं ब्रह्मासि इति एवं आदि उपदेश वाक्याभावात् कथम भृगोः आत्मसाक्षात्कारः। यो जो भृगुवल्लीमा तिमी ब्रह्म हो भनेर कोही वचन त छँदै छैन, वरुण पिताले बताउनै भएको छैन। अब त्यसलाई कसरी आफ्नो आत्मतत्त्व नै ब्रह्म हो, ब्रह्म नै आत्मा हो, कसरी ज्ञान भयो त? के हेतुले ज्ञान भयो, कसरी ज्ञान भयो, ज्ञान हुनुमा के कारण छ भन्दाखेरि त्यहाँ स्थल बताइएको छ। आत्मसाक्षात्कारको हेतु त्यो विचार योग्य स्थल बताएको छ। कहाँ विचार गर्ने त भनेदेखि यो पञ्चकोशमा नै विचार गर्ने। यो के छ? अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यी पाँच कोषको विचार गरेपछि पाँच कोषमा हुने आत्मबुद्धि हटेर आत्मामा नै आत्मबुद्धि हुन्छ। विचार नगर्नु चाहिँ भइरहेको छ, शरीरै म हो, त्यो त सबलाई ज्ञान भइरहेको छ। वेदान्त विचार गरेर यदि शरीरलाई नै आत्मा मान्ने हो त्यो वेदान्त विचार गर्नु बेकारै छ। बिना विचार गरे पनि त भइरहेको छ नि, विचार नगर्ने पनि त शरीरमा आत्मबुद्धि भइरहेको छ नि। वास्तवमा यो विचार के छ? यो अनात्माको विचार, शरीर इत्यादिको विचार, यो यसमा हुने आत्मबुद्धिलाई हटाउनुको लागि छ। विचार गर्यो भने के हुन्छ? यसमा हुने आत्मबुद्धि हट्छ। हामीहरूलाई चाहिँ के छ भनेदेखि हाम्रो यहाँ परम्परा अनुसार शास्त्र छ, गुरुजनहरू छन्, त्यो आज पाश्चात्य दार्शनिकहरूले चाहिँ विचार गरे नै कि त पूर्वजन्म मान्नु पर्यो। पूर्वजन्ममा कोही न कोही संस्कार थियो, त्यस कारणले उनीहरूले शास्त्र नभइकन त्यो विचार गरे, नत्र भनेदेखि त्यो चाहिँ के छ, उनीहरू पनि त गएका छन्, विचार गरेका छन्, कोही न कोही तत्त्वलाई मानेकै छन्। त्यो मान्नेले मानेका छन्, नमान्नेले नमानुन्, सर्वत्र हुन्छ त्यो। त्यस कारणले त्यो विचारको योग्य स्थल त्यो चाहिँ के छ बताइदिनु भयो। अब त्यो स्थलको विचार गरेपछि त्यो के हुन्छ? वास्तविकताको ज्ञान हुन्छ। अब यहाँ के स्थल भने स्थान बताइयो, कहाँ विचार गर्ने, के को विचार गर्ने? यो पञ्चकोशको विचार गर्ने। पञ्चकोशको विचार त हो गर्ने त हो, त्यसमा आत्मबुद्धि भइरहेको छ। विचार गरेर पनि आत्मबुद्धि भयो भने सही विचार भएन। त्यो सही विचार भएपछि के हुन्छ? त्यसमा आत्मबुद्धि हराउँछ। आत्मा यस्तो छ, शरीर यस्तो छ, त्यस कारणले यो भ्रमले नै शरीरमा आत्मबुद्धि भइरहेको छ, यो हुनै नसकिने कुरो भएको रहेछ, यो निश्चय हुन्छ। त्यस कारणले त्यो विचार स्थल त बताइएको छ। त्यो स्थल के छ? हर ठाउँमा, जैसे विविक्त देश सेवित्व मरतरी जनसंसदि, हर ठाउँमा बताइएको छ। अर्थात् भजन गर्नलाई कस्तो हुनुपर्छ, कहाँ बसेर गर्ने। शुचौ देशे प्रतिष्ठाप्य स्थिर मासनम आत्मन नात्युच्छ्रितम नातिनीचम चैलाजिन कुशोत्तरम। अर्थात् पवित्र देश हुनुपर्छ, अर्थात् गङ्गाका तट होस् या सुधारेको, साफ गरेको, लिपेको या पोचा लगाएको स्थल होस्, अरू त्यो हुनु पर्यो, अरू आसन पनि हुनु पर्यो। अब जो उपलब्ध छ त्यहाँ चाहिँ त्यो चाहिँ के बताएको छ भनेदेखि कुशासन हुनु पर्यो, अर्को कम्बल इत्यादि हुनु पर्यो। उहाँ चाहिँ बताइएको छ कि कुशासन त्यो हिरणको, कालो हिरणको चर्म, अब त्यस पछाडि त्यो चैल भएको छ। यहाँ चैल भनेको वस्त्र नबिजाउने भनौँ न, त्यस्तो हुनु पर्यो। अब त्यसमा उच्चा हुनु भएन। नात्युच्छ्रितम नाति निचम, उचा भयो भने के हुन्छ भने सायद निद आउने हो कि भजन गर्नेहरूलाई धेरै जस्तोलाई निद्रा आउँछ। निद्रा आयो भने त्यो उचा आसन बनायो भने त के त्यो लडिहाल्छ नि, फेरि कहिले कहिले झप्की आउँछ। त्यो हो कि के हो, उहाँ त लेखेको छ त्यसमा चाहिँ उचा अत्यन्त उचा हुनु भएन। अर्को चाहिँ के छ, एकदम खाल्टो खनेर बस्ने, त्यो पनि हुँदैन, त्यो शीत इत्यादिको प्रकोप आउन सक्छ। त्यस कारणले त्यस्तो आसन हुनुपर्छ। आसन त बनाउने गर्ने, किन्तु यदि आसनमा तत्रैकाग्र्यं मनः कृत्वा न किञ्चिदपि चिन्तयेत्,
आसन तिनै एक थरी, तिनटामा एक थरी भयो कि तिनै थरी कसो?
त्यो उहाँ त एकसाथ लेखेको छ। त्यो उहाँ कुशासन हुनु पर्यो, मृगचर्म हुनु पर्यो, अरू त्यस पछाडि कम्बल आसन हुनु पर्यो, तिनटै हुनु पर्यो। उहाँ त यसो लेखेको छ, आजभोलि उपलब्धै छैन, मृगचर्म मिल्दै मिल्दैन। अब मृगचर्म पनि मरेको मृगचर्म हुनु पर्यो, मारेको हुनु भएन, नाना प्रकारको जो छ। त्यस कारणले कुशासन हुनु पर्यो, कम्बल हुनु पर्यो। कम्बल त सुलभ छ नि, कम्बल पनि के छ त्यसमा वास्तवमा हाम्रो देशी ऊनबाट बनेको हुनु पर्यो। आजभोलि कम्बल त्यो एकदम ऊ आएको छ, सिन्थेटिक कम्बल छ, या पेट्रोलियम पदार्थबाट बनेको कम्बल छ, नाना प्रकारको छ। अब जो उपलब्ध छ, अर्थात् पवित्र हुनु पर्यो, अर्थात् त्यो भावले पवित्र गर्नु पर्यो, या त्यो शुद्धि गर्नु पर्यो। किनकि देशकालमा त्यस्तो त्यस्तो परिस्थिति आएको छ, जो छ त्यसमा बसेर त्यो के हुनु पर्यो, गर्नु पर्यो। आसन त खुब जमाउँछौँ हामीहरू, आसन लिने, गराउने, जचाउने, एउटा ध्यान कक्ष बनाउने, त्यहाँ बसेर गर्नु पर्यो। त्यसै गरेर यो शरीर त के छ भनेदेखि त्यो सूचित गरेको छ, त्यसै गरी यसको विचार गर्नु पर्यो। अर्थात् त्यो आत्मविचार त स्वतः भइरहेको छ, यसको उत्पत्तिको कारणको विचार गर्दै गर्दै गएपछि के हुन्छ, ओहो यो त भौतिक रहेछ, जड रहेछ, अनात्मा रहेछ, दृश्य रहेछ, म द्रष्टा रहेछु, म चेतन रहेछु, म चाहिँ के छ सत्ता प्रदान गर्नेवाला रहेछु, म सर्वथा अलग रहेछु, त्यो ज्ञान हुन्छ। अर्थात् त्यो विचार गर्नेको मतलब के छ, त्यो वास्तवमा त्यसमा भएको आत्मबुद्धिलाई त्याग्नु छ। कुनै वस्तुलाई ग्रहण गर्नु छ भने पनि ज्ञान चाहियो, त्याग्नु छ भने पनि ज्ञान चाहियो। यहाँ पञ्चकोशको विवेक किन हुन्छ भनेदेखि त्याग्नुको लागि, अर्थात् आत्मबुद्धि त्याग्नुको लागि र आत्मा नै आत्मबुद्धि गर्नुको लागि। जसरी त्यो शास्त्रमा बताइन्छ के धर्म हो, के अधर्म हो, के कर्तव्य हो, के अकर्तव्य हो, कुन गुणलाई अपनाउनु पर्छ, कुन गुणलाई त्याग्नुपर्छ। जसरी सत्वगुण, रजोगुण, तमोगुण बताइएको छ, अर्थात् त्यसमा आसुरी सम्पत्ति, दैवी सम्पत्ति बताइएको छ। त्यो शास्त्रमा बताएको छ त के छ हो, त्यो जसरी आसुरी सम्पत्ति पनि शास्त्रमै बताएको छ, ग्रहण गर्ने हो त त्याग्नुको लागि बताएको, रजोगुण तमोगुणलाई त्याग्नुको लागि बताएको, सत्वगुण ग्रहण गर्नको लागि बताएको, सात्विक राजस तामस भोजन बताइएको छ, त्यसमा राजस तामस भोजन त्याग्नुको लागि बताइएको हो, अर्थात् सात्विक ग्रहण गर्नुको लागि बताइएको छ। त्यसै गरेर यहाँ पनि के छ भनेदेखि यहाँ जो पञ्चकोशको वर्णन भएको छ, त्यो पञ्चकोशमा भएको आत्मबुद्धिलाई हटाउनको लागि, हटाएपछि आत्मा त आफ्नो स्वरूप छँदैछ। त्यस पछाडि के हुन्छ भनेदेखि त्यसलाई आत्माको विभु व्यापक रूप ज्ञान भयो, अर्थात् हुन्छ जसले उसलाई भृगुलाई भयो, आज पनि जसले गर्छ त्यसलाई पनि हुन्छ। यद्यपि त्वमसित्यत्र वाक्यं नो चे भृगो पिता तथाप्यन्यं प्राणमिति विचार्य स्थलमुक्तवान्। ग्रन्थकार स्वयं बताउँदै हुनुहुन्छ, त्यो पिता वरुणले भृगुपुत्रलाई तिमी नै त्यो ब्रह्म हो भनेर बताउनु भएन, कोही वचन छैन त्यहाँ भृगुवल्लीमा। तर पनि अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय त्यो कोषको त्यो स्वरूपलाई बताइनु, अन्न इत्यादि शब्दलाई लिएर बताइदिनु भयो।
अब त्यस कारणले स्थूल वहाँ त्यो विचार भयो त त्यसले विचार गर्दै गर्दै गएपछि त्यसले त्यसलाई भौतिक जान्यो, आत्मा होइन रहेछ, यो दृश्य रहेछ, आत्मा त दृक रहेछ, द्रष्टा रहेछ जानेर त्यसमा भएको आत्मबुद्धिलाई त्याग दियो। अर्को प्रश्न आउँदैछ। प्रश्न के आउँदैछ भनेदेखि त्यो हजुरले भन्नुभयो कि के छ, यो विचार त्यो गरेपछि अन्नमय आदि कोषको विचार गरेपछि के हुन्छ? त्यो वास्तवमा आत्माको ज्ञान हुन्छ। फेरि ब्रह्मको ज्ञान कसरी हुन्छ त? ब्रह्मको ज्ञान हुनको लागि के उपाय छ त्यो मलाई बताइदिनुहोस्। यहाँ चाहिँ के छ भनेदेखि वास्तवमा त्यो ब्रह्म त्यो ज्ञान त हुनु नपर्ने हो। त्यो शरीर इत्यादिको विचार गर्दै गर्दै गएपछि शरीर म होइन रहेछु, शरीरदेखि पृथक रहेछु, म आत्मा भनेको शरीरदेखि पृथक रहेछु, किन्तु ब्रह्म चाहिँ त्यसले फेरि कसरी जान्यो त? हुँदै नहुने कुरो, आफूलाई ब्रह्म जान्नु त अहङ्कारी हो भन्छन् नि। त्यसै गरी यहाँ प्रश्न आउँदैछ। त्यो ठिक छ, शरीर इत्यादिको विवेक गरेर त्यसले त्यो आत्मालाई शरीरदेखि अलग गरेर जान्यो, ब्रह्म कसरी जान्यो? ब्रह्म त यहाँ बताएको छैन। ननु अन्नमयादि कोशेषु विचारितेषु प्रतीचः साक्षात्कारो भवतु। ठिक छ, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय कोषको विचार गरेपछि त्यो प्रत्येक आत्मा सबको भित्र रहने आत्माको साक्षात्कार होस्, किन्तु ब्रह्मको साक्षात्कार कसरी भयो? त्यसले आफूलाई ब्रह्म रूपले कसरी जान्यो? त्यसै गरेर अहिले पनि भनौँ न, त्यो भृगुको विषयमा छ, अझै अहिले पनि त्यो पञ्चकोशको विचार गर्नेले पञ्चकोशदेखि आफूलाई अलग गरेर जान्यो। त्यो जान्यो ठिक छ, आत्मा यो पाँच कोषदेखि पृथक रहेछ, प्रत्येक आत्मा सबभित्र रहेर यिनीहरूलाई त्यो चलाउने यो के रहेछ, योदेखि पृथक रहेछ। विचार नगरुन्जेल यसैमा आत्मबुद्धि भइरहेको थियो, विचार गरेपछि त्यो छुट्यो। किन्तु ब्रह्मरूपले कसरी जान्यो? ब्रह्मरूपले त जानिँदैन। यो कुरोलाई चाहिँ सुरेश्वराचार्यले के भन्नुभएको छ भनेदेखि जहिलेसम्म देह इत्यादिमा आत्मबुद्धि हुन्छ और प्रत्येक आत्मामा नै भित्र रहेको आत्मामा आत्मबुद्धि हुँदैन, तहिलेसम्म त के छ, परिच्छिन्नता छ, परिच्छिन्नता बनिरहन्छ। यावन् यावन् निरस्यायम देहादि प्रत्यगञ्चते, जसरी त्यो के गर्छ, वह निषेध गर्दै गर्दै, निषेध गर्दै गर्दै, अन्नमयको निषेध गर्दै, प्राणमयको निषेध गर्दै, मनोमयको निषेध गर्दै, विज्ञानमयको निषेध गर्दै, आनन्दमयको निषेध गर्दै गर्दै त्यो सब भित्र रहने त्यो के छ, प्रत्येक आत्मामा जान्छ, प्राप्त हुन्छ, अर्थात् अनुभव गर्छ। त्यसलाई के हुन्छ भनेदेखि तावत् तावत् तदर्थोऽयं त्वमर्थं प्रविवक्ष्यते, प्रविवक्ष्यते अर्थात् स्पष्ट हुन्छ। त्यो के छ, शरीरमा भएको आत्मबुद्धि हटाउँदै हटाउँदै प्रत्येक आत्मामा गएपछि तदर्थ र त्वमर्थ एक हुन्छ। कसरी हुन्छ? त्यो आफ्नो जो पहिले परिच्छिन्नता थियो, परिच्छिन्नता हरायो। परिच्छिन्नता हराउने नै व्यापकता हो, त्यो व्यापकता अनुभूति हुन्छ। शरीरमा चिपिकुन्जेल, शरीरलाई आत्मा मानुन्जेल आफ्नो व्यापकता हुँदैन। जसले आफ्नो शरीरमा भएको आत्मबुद्धिलाई हटाएर आत्मामा नै आत्मबुद्धि गर्यो, त्यसलाई के हुन्छ, आफ्नो परिच्छिन्नता हराउँछ। अर्थात् जसरी यो म शरीरमा छु, त्यसै सर्वत्र म नै छु, त्यो स्थिति आउँछ। त्यो स्थिति ल्याउनु पर्यो। यो विचारबाट हुन्छ। त्यो शरीरबाट आफूलाई अलग गरेपछि त्यो बिल्कुल त्यो स्थिति आउँछ। त्यो प्रश्न थियो कसरी हुन्छ त भन्दाखेरि यहाँ जवाब दिएको छ कि त्यो प्रत्येक आत्माको नै वास्तविक स्वरूप ब्रह्म हो, पृथक होइन। तत्सृष्ट्वा तदेवानुप्राविशत श्रुतिले बताएको छ। सृष्टि गरेर त्यो प्रविष्ट भयो। प्रतीचैव ब्रह्मत्वात्, प्रत्येक आत्मा नै ब्रह्म हो, त्योदेखि पृथक छँदै छैन।
पञ्चकोश विचारेण आनन्दात्म व्यक्तिम साक्षात्कृत्य, पञ्चकोश विचार गरेर त्यो आनन्द आत्मा व्यक्तिको साक्षात्कार गर्छ। त्यो कसरी ब्रह्म हो, प्रत्येक आत्मा कसरी ब्रह्म हो? लक्षण ऐक्यात लक्ष्य ऐक्यम, अर्थात् त्यो ब्रह्मको जो लक्षण छ त्यही लक्षण प्रत्येक आत्मा पनि छ। जसरी ब्रह्मको लक्षण सत्यम ज्ञानम अनन्तम ब्रह्म छ, यो प्रत्येक आत्मा पनि के छ? त्यो ज्ञान रूप छ, सतरूप छ, आनन्द रूप छ। अर्थात् त्यस कारणले दुईटाको एउटै लक्षण हुँदाखेरि एउटै हो। जसरी भनौँ न, त्यो हामीहरूले जहाँ शक्तिग्रह गरेका थियौँ, जो जन्मेको थानमा गरेका थियौँ, गाई भनेर जो शक्तिग्रह त्यहाँ भएको थियो, त्यहाँ गलगम्बल जसमा हुन्छ, सासना जसमा हुन्छ, त्यसलाई गाई भनिन्छ। त्यसमा के छ, यहाँ कोही पिण्डलाई, त्यस्तो पिण्डलाई देखेपछि ओहो यहाँ गाई रहेछ भनेर ज्ञान हुन्छ, किन लक्षण मिल्यो। त्यसै गरेर त्यो के छ, त्यो वास्तवमा आत्माको त्यो लक्षण सत्यम ज्ञानम अनन्तम ब्रह्म, त्यो के हुन्छ, त्यो शरीरबाट अलग गरेर जानेपछि त्यो सत छ, त्यो चित्त छ, त्यो ज्ञान हुन्छ, त्यसमा आनन्दानुभूति हुन्छ। अर्थात् यदैव सत्वम तदैव चित्तम यदैव चित्तम तदैव आनन्दत्वम, अर्थात् पहिले चाहिँ अलग अलग जस्तो लाग्छ, किन्तु त्यही नै हो। त्यो केवल त्यो बताउने प्रक्रिया छ, प्रतीतिलाई लिएर भनिएको छ, एउटै छ, यस्तो अनुभूति हुन्छ। त्यस कारणले ब्रह्ममा पनि त्यही लक्षण छ, सत्यम ज्ञान अनन्तम ब्रह्म शास्त्रमा बताएको छ, यहाँ पनि त्यही लक्षण घटिरहेको छ। त्यस कारणले प्रत्येक आत्मा नै ब्रह्म हो, युक्तिले यसरी विचार गर्छ। त्यो गरेपछि के हुन्छ भनेदेखि वास्तवमा त्यो आनन्द आत्मा स्वरूप साक्षात्कार हुन्छ। साक्षात्कार भएपछि त्यो लक्षण के छ? आनन्दाध्यव इमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयत्यभिसंविशन्ति इत्यादि जो श्रुतिले त्यो बताएको छ। यो वास्तवमा त्यो आनन्द स्वरूप परमात्माबाट जसरी त्यो जगत उत्पन्न भयो, मेरो स्वरूप पनि आनन्द रहेछ। मय्येव सकलम जातम, अर्थात् ममा नै सब उत्पन्न भयो, अर्थात् त्यो अर्थात् ब्रह्मभावापन्न मबाट नै सारै उत्पन्न भएको हो। अर्थात् म र उत्पन्न गर्नेवाला पृथक छैन। अब फरक के छ आउँदैछ यसमा? ओ औपाधिक फरक छ, उपाधिलाई लिएर नै यो भइरहेको छ, किन्तु वास्तवमा के छ? एउटै तत्त्व हो। इत्येवं ब्रह्मलक्षणमपि प्रतीचे एव योजितवान्, उहाँ ब्रह्मको लक्षण पनि प्रत्येक आत्मा नै जोडेको छ। अब के गर्नु पर्यो? विचार गर्नु पर्यो, अरू केही उपाय छैन। अन्न प्राणादि कोशेषु सुविचार्य पुनः पुनः आनन्द व्यक्तिमीक्षित्वा ब्रह्मलक्ष्माप्ययो युजात। अब यसमा चाहिँ के छ भनेदेखि विचार गर्नु पर्यो, अर्थात् कोषको विचार गर्नु पर्यो। कहिलेसम्म विचार गर्ने? आवृत्ति रसकृत उपदेशात, अर्थात् जहिलेसम्म अनुभूति हुँदैन तहिलेसम्म विचार गर्ने। अर्थात् अनुभूति भएपछि त्यो नियम विधि रहँदैन, संस्कारले त्यो विचार गर्छ अर्कै कुरो हो, फेरि त्यो नियममा रहँदैन। त्यस कारणले त्यो विचार गर्ने। अर्को चाहिँ के छ? दृढ हुँदैन, जहिलेसम्म दृढ हुँदैन तहिलेसम्म विचारै गर्नु पर्यो। दृढ भएपछि अब त्यो कस्तो छ? वास्तवमा पहिले त्यो श्रवण मनन निध्यासन गर्नु पर्यो। त्यसमा के छ? त्यो वास्तवमा तत्त्व ज्ञानको कारण के छ? श्रवण मनन निध्यासन तिनवटा छ। अब त्यसमा चाहिँ स्वरूप के हुन्छ? श्रवण गरेपछि, मनन गरेपछि, त्यो निध्यासन गरेर परिपक्व भएपछि त्यो वास्तवमा त्यो तत्त्व र मिथ्याको विवेचन हुन्छ। बिल्कुल त्यो के गरिदिन्छ? मिथ्यामा भएको आत्मविधिलाई चट्ट छोडिदिन्छ, हुँदै हुँदैन, त्यस्तो स्थिति आउँछ। जसरी अहिले हामीहरूलाई त्यो मिथ्या शरीरमा आत्मबुद्धि भइरहेको छ, किन्तु त्यो के छ? श्रवण मनन निध्यासन परिपक्व भएपछि त्यो वास्तवमा म भनेको यो हो, त्यो साक्षी चैतन्य हो, असङ्ग हो, यो शरीर इत्यादि म होइन, यो त मिथ्या हो, स्पष्ट प्रतीत हुन्छ। अब त्यसमा चाहिँ के छ, मिथ्यामा व्यवहारकालमा आत्मबुद्धि हुँदाखेरि पनि, व्यवहार गर्दाखेरि पनि आफूलाई अलग गरेर नै अनुभव गरिरहेको हुन्छ ज्ञानीले। त्यसकारणले ज्ञानीमा विकार आउँदै आउँदैन, व्यवहारकालमा पनि त्यो के छ, विकृत हुँदैन, अर्थात् निर्विकार भएर नै त्यो के राजा जनकले जसरी त्यो राज्य गर्नुभएको थियो त्यो व्यवहार गरिदिन्छ, किन्तु विकृत हुँदैन। त्यो तत्त्वज्ञानको बलले त्यसमा विकार आउँदैन। एउटा कहानी सुनाउँछन् नि, कहानी के सुनाउँछन् भनेदेखि राजा जनकको पासमा याज्ञवल्क्य महर्षि गइरहनुहुन्थ्यो। किन जानुहुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ गुरुकुल चलाउने, गुरुकुल चलाउनको लागि के चाहियो, पैसा चाहियो। अर्को चाहिँ के छ, अरूहरू सताउने, राजाको आश्रय रहँदाखेरि के हुन्छ, अरूहरूले सताउँदैन पनि। राजा जनक चाहिँ अत्यन्त दान गर्ने त्यो हुनुहुन्थ्यो। त्यसको कारणले त्यो गइरहनुहुन्थ्यो। उहाँ आएको छ, हजुर किन आउनुभएको त, के गाई लिन आउनुभयो कि पहिले धन गाई भनिन्थ्यो, यहाँ त्यो शास्त्र विचार गर्न आउनुभयो, सुनाउन आउनुभयो, म दुइटैको लागि आएको छु। गाई पनि चाहियो, सब थाकिसके, लौनो गाई चाहियो, दुध दिने गाई चाहियो, अर्को चाहिँ के शास्त्र विचार गर्न आएको भनेर त्यहाँ आएको छ। बृहदारण्यक उपनिषदको चतुर्थ अध्यायमा आएको छ। त्यस कारणले उहाँ चाहिँ के छ भनेदेखि अरू ऋषिहरू पनि साथमा थिए, ऋषिहरू साथमा थिए। राजा जनक चाहिँ आफ्नो राजकार सन्ध्यावन्दन इत्यादिमा के थियो भनेदेखि विलम्ब हुन्थ्यो, विलम्ब हुन्थ्यो। त्यो विलम्ब हुँदाखेरि गुरुजी अगाडि आउनुहोस् न, एउटा ठाउँ छ भने आउने ठाउँ छ। त्यस कारणले के छ भनेदेखि यदि त्यो विलम्ब हुन्थ्यो त राजा जनक नआइकन याज्ञवल्क्यजी चाहिँ बिल्कुल त्यो स्वाध्याय सुरु नगर्ने, राजा जनक आएपछि मात्र स्वाध्याय गर्ने। त्यस कारणले त्यो के छ भनेदेखि त्यो ऋषिहरूको मनमा आयो कि के आयो, यो जनक कस्तो छ, यो याज्ञवल्क्य कस्तो छ, महालोभी रहेछ, महालोभी। महालोभीको कारणले के गर्छ भनेदेखि यो जनक नआइकन स्वाध्याय सुरु नगर्ने, जनक आएपछि मात्र स्वाध्याय गर्ने। यो राजकाज गर्ने व्यक्ति कहीँ वेदान्त विचार गर्न सक्छ, तत्त्व विचार गर्न सक्छ? यो लोभी हे याज्ञवल्क्य पनि लोभी, अब अनधिकारीलाई सुनाउँदैछ, हामीहरू अधिकारी छौँ, हामीहरूलाई नसुनाएर यहाँ त्यो प्रतीक्षा गराएर त्यो के छ समयमा स्वाध्याय नचलाउनु, ल कस्तो भन्ने ऋषिहरूको मनमा त्यो भावना आयो। याज्ञवल्क्य सर्वज्ञ हुनुहुन्थ्यो, उहाँले ऋषिहरूको आकारले यहाँ उनीहरूको मनको कुरोलाई जान्नुभयो। अब जानेपछि के छ, त्यो ऋषिमा के छ भनेदेखि त्यो वास्तवमा त्यो ईश्वरको कार्य गर्ने क्षमता आउँछ उनीहरूमा, त्यो ईश्वरको प्रभावले कृपाले त्यो आउँछ। त्यस पछाडि के भयो भनेदेखि उहाँले जान्नुभयो यिनीहरूको ऋषिहरूमा यस्तो अहङ्कार आएरहेछ, राजा जनकलाई यिनीहरूले जान्नै सकेनन्, यिनीहरूको ब्रह्मज्ञानी, त्यसको दृढता ब्रह्मज्ञानले गर्दा राज्य गरिरहेको छ, कोही विकार छैन। यिनीहरू 2-4 दिन श्रवण गरेर 10-20 वर्ष लगाएर आफूलाई ब्रह्मज्ञानी मानिरहेका छन् भनेर त्यो के भन्नु, त्यो शब्द त सुन्दैन, त्यो विचार आयो। त्यस पछाडि राजा जनक आउनुभयो। राजा जनक आएपछि स्वाध्याय सुरु भयो। किन्तु वह याज्ञवल्क्य महर्षि त्यो आफ्नो योगको प्रभावले, ईश्वरीय शक्तिको प्रभावले त्यो के गरिदिनु भयो भनेदेखि एउटा त्यहाँ चमत्कार देखाइदिनु भयो। चमत्कार देखाइदिनु भयो। स्वाध्याय सुरु भएपछि के छ भनेदेखि एउटा चौकीदार आएर भन्यो कि महाराज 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 भन्दाखेरि त्यो के छ भनेदेखि महाराजले जवाफै दिनु भएन, तन्मय भएर स्वाध्याय सुनिरहनु भएको थियो। त्यस पछाडि त्यो के भयो भन्दाखेरि हेर्नुहोस् त, उहाँ मिथिला जलिरहेको छ, मिथिला जलिरहेको छ।
हजुर यहाँ स्वाध्यायमा लाग्नु भएको छ, त्यसको रोकथाम गर्नु पर्यो, निभाउनु पर्यो भनेर भन्दाखेरि त्यो ऊ पछाडि हेरेर अरूहरूले पनि हेरे। जुन भवनमा ऋषिहरू बसेका थिए त्यही भवनमा आगो लागेको रहेछ मिथिलामा। त्यस पछाडि ऋषिहरू त स्वाध्याय स्वाध्याय छोडेर भागे, आफ्नो लौटी बगरा एकट्ठा गर्नलाई भागे। अब त्यस पछाडि के भन्छ भनेदेखि राजा जनकको निश्चय मिथिलायाम दह्यमानायाम नमे किञ्चन दह्यति, मिथिला जल्छ भने जलिरहोस्, के छ त, मेरो के हुँदैन। अर्थात् जसलाई तत्त्वज्ञान भयो नि, तत्त्वज्ञान भएपछि यो स्थिति आउँछ। तत्त्वज्ञान भएपछि के छ, तत्त्व र मिथ्याको विवेचन जब गरेपछि परिपक्व भएपछि, श्रवण मनन निध्यासनले परिपक्व भएपछि त्यो के हुन्छ, मिथ्या तत्त्वमा सत्यत्व बुद्धि हुँदैन। यो त मिथ्या ही हो। अर्थात् यसमा त्यो मिथ्या बुद्धि काहीँ काहीँ चाहिँ यस्तो पनि लेखेको छ कि अधिष्ठान तत्त्व साक्षात्कार भएपछि असद नै लाग्छ, किन्तु अन्यत्र लेखेको छ प्रारब्ध भोग रहन्जेल त्यहाँ प्रतीति भइरहन्छ। प्रारब्ध भोग दिनलाई त्यहाँ त्यो के छ भनेदेखि त्यो प्रतीत भएर त्यो जान्छ पनि, किन्तु त्यसमा के छ, त्यो विवेचनले मिथ्यात्व दृढ हुँदाखेरि त्यसमा विकारी हुँदैन, त्यो स्थिति त्यहाँ आउँछ। त्यसै गरेर जसले यहाँ के गरेको छ भनेदेखि पञ्चकोश विवेक गरेर त्यो भित्र रहने आत्मतत्त्वलाई जानेको छ, त्यसलाई के हुन्छ, ग्रन्थि अनुदय हुन्छ। पुनः ग्रन्थि अनुदय, उदय हुँदैन, अनात्मामा हुने आत्मबुद्धि हुँदैन। अर्थात् चितजड ग्रन्थको भेदन भएपछि के हुन्छ, अनात्मामा हुने विकारबाट विकृत हुँदैन, अनात्मामा आत्मबुद्धि हुँदै हुँदैन। शरीर भनेको म भन्ने ज्ञानै हुँदैन। अर्थात् म त द्रष्टा नै हुँ, व्यवहार गर्दैछ तर पनि के छ, पहिले आएको थियो नि त्यो। अर्थात् मुख्य अहम शब्दको अर्थ गौण अहम शब्दको अर्थ दो गरेको थियो। सर्वसाधारणमा अहम शब्द भनेको बिल्कुल चैतन्य, अधिष्ठान चैतन्य, लिङ्ग शरीर, त्यसमा परेको चैतन्यको प्रतिबिम्ब, त्यो नै म हुँ। अर्थात् समग्र जड चेतन मिलेको म हुँ। लोक व्यवहारमा अहम शब्दले त्यसलाई लिइन्छ। अर्को चाहिँ के छ, यो अमुख्य अर्थ दुईटा ज्ञानीको व्यवहार अवस्थामा गच्छामि खादामि इत्यादि प्रयोग हुन्छ, हुँदाखेरि पनि कुटस्थदेखि त्यसलाई अलग जानेर गर्छ, जसरी राजा जनकको कुरो आएको छ। त्यसै गरेर यहाँ के छ, जसले पञ्चकोश विवेक गर्यो, विवेक गर्नेलाई के हुन्छ, त्यो पञ्चकोशदेखि आफूलाई अलग गरेर जान्छ, ग्रन्थीको उदय हुँदैन। त्यो के छ भनेदेखि वास्तवमा यो बोधको कारण यो छ, दृढ बोधको कारण यो छ। दृढ बोध नहुन्जेल त भइरहेको छ। त्यसले जहिलेसम्म दृढ बोध हुँदैन तहिलेसम्म विचारै गर्नु पर्यो। त्यस कारणले यहाँ ग्रन्थकारले के लेख्नुभएको छ भनेदेखि अन्नमयादि कोशेषु सुविचार्य पुनः पुनः, अर्थात् त्यो धेरैचोटि जहिलेसम्म दृढता हुँदैन, जहिलेसम्म अहम शब्दले केवल प्रत्येक आत्मा फुर्दैन, अर्थात् म भनेको असङ्ग, निर्विकार, निर्लिप्त। अब त्यसैको अनुभूति के हुन्छ, अर्थात् देहसँग सम्बन्ध हुन्जेल त्यो विकारै विकार छ, परिच्छिन्नता परिच्छिन्नता छ। जसले त्यो देहबाट आफूलाई अलग गरेर जान्यो त्यसलाई के हुन्छ, आफ्नो विभु व्यापकताको अनुभव हुन्छ, त्यसलाई नै ब्रह्म भनिन्छ। अर्को चाहिँ के छ भनेदेखि आनन्द व्यक्तिम इच्छित्वा दर्शयित्वा, उसले भृगुले त्यहाँ आनन्द व्यक्तिको ईक्षण गरेर दर्शन गरेर ब्रह्म लक्ष्मण अर्थात् ब्रह्मको लक्षणद्वारा त्यसले जोड्यो। अर्थात् लक्षण ऐक्यात लक्ष्य ऐक्यम, जो जीवात्माको सत्यम ज्ञान अनन्तम ब्रह्म, ब्रह्मको लक्षण छ, त्यो नै के छ, यहाँ ज्ञान स्वरूप छ, अनन्त स्वरूप छ, सत स्वरूप छ, एउटै रहेछ भनेर त्यसले जान्यो। त्यस कारणले यो अरू केही उपाय छैन, सुविचार्य। एउटा के हुन्छ, विचार। सुविचार भनेको हर परिस्थितिमा त्यसमा दृढ रहने, जो अर्थात् परिपक्व ज्ञान, कहिले पनि अनात्मामा आत्मबुद्धि हुने होइन। त्यो त्यस पछाडि आनन्द, म त के छ, आनन्द स्वरूप छ। जसरी राजा जनकलाई त्यहाँ के छ, मिथिला यदि त्यो जल्दाखेरि त हुनुपर्ने नि आफ्नो राज्य, जहाँ अतिथि आएका थिए, ओहो, अतिथिशालै जलेछ, हामीहरू त कोही भन्यो अतिथिशालामा के भयो भने त्यो पहिले दौडेर जान्छौँ। अब जो भयो भयो, केही छैन, द्रष्टा स्वरूपमा बसेपछि हुन्छ। जसरी शरीरभन्दा बाहिरको बेस भयो, त्यसै गरी शरीरमा पनि त्यही छ। शरीरमा भएको विकारबाट पनि यदि त्यो परिपक्व ज्ञान छ भने त्यो हुँदैन। सत्वापत्तिसम्म हुन्छ, असंशक्ति पदार्थाभाविनी। अब त्यो हो तुर्यगामा त व्यवहारै हुँदैन भन्छन्। अब त्यस कारणले त्यो चाहिँ के छ, सत्वापत्तिसम्म चाहिँ के हुन्छ, ज्ञानी अज्ञानीको एक जस्तो व्यवहार हुन्छ, तर पनि त्यो सत स्वरूपलाई त्यसले जानेको हुन्छ। त्यही परिपक्व अवस्था हुँदै हुँदै गएपछि बिल्कुल असंशक्ति हुन्छ, आसक्ति हुँदैन। अर्थात् ज्ञानी पनि लोभी हुन्छ नि, लोभी हुन्छन्। ज्ञानी चाहिँ अधिक लोभी देखिन्छन्, तर पनि के छ, त्यो विचारको परिपक्व भएपछि असंशक्ति अर्थात् आसक्ति रहित हुन्छ। त्यो योग वासिष्ठको प्रक्रिया यहाँ ब्रह्मसूत्र इत्यादिमा आउँदैन, अर्थात् एक स्थिति जस्तो हुन्छ। योग वासिष्ठमा चाहिँ त्यो भूमिकारूढको अवस्था बताइएको छ, अर्थात् त्यो मनोनाश वासना क्षयलाई बताएको छ। यो ग्रन्थमा त्यो छैन। ए मन जो सोचिरहोस् सोचिरहोस्, आफूले आफूलाई अलग गरेर जानेपछि के फरक पर्छ त, आदि आदि कुरो आउँछ। उहाँ चाहिँ के मनोनाश वासना क्षयको लाई विशेष जोड दिएको छ, अलग अलग प्रकरणमा नै त्यो कुरो आएको छ। जहिलेसम्म मनोनाश वासना क्षय हुँदैन तहिलेसम्म त्यो ज्ञान परिपक्व हुँदैन, जीवन मुक्तिको आनन्द लिन पाउँदैन। माण्डुक्य कारिकामा यही लाग्छ, आत्मसत्यानुबोधेन न सङ्कल्पेते यदा अमनस्ताम तदा याति ग्राह्याभावे तदग्रहम। आत्मसत्तादेखि अतिरिक्त सत्ता छँदै छैन भन्ने ज्ञान भएपछि मन अवनी भावमा जान्छ, मनन गर्नै छोडिदिन्छ। अहिले त केही छ, केही प्राप्त गरौँ, केही ल्याउँ आदि आदि सोचेर गरिरहेको छ नि। अब त्यसमा चाहिँ आत्मसत्तादेखि अतिरिक्त सत्ता छँदै छैन, त्यो निश्चय भएपछि के छ त्यो मन त के छ, प्रारब्धले खिचेर लिएर जान्छ। ल प्रारब्धले खिचेर त्यो लिएर जान्छ, त्यो स्थिति ल्याउनु पर्छ। त्यसमा चाहिँ सुविचार्य अर्थात् त्यसलाई विचार गर्नु पर्यो। अच्छा, अब त्यस पछाडि समय त भइसकेछ, आज यति नै राखौँ। अब त्यसमा चाहिँ के छ भनेदेखि वास्तवमा उसले कसरी घटायो भन्ने कुरो आउँदैछ, त्यो विचार गरौँला। ओ